नेपालको पहिलो फिल्म कुन हो? धेरैले सोच्नुहुन्छ माइतीघर, तर त्यो सत्य होइन। नेपालको पहिलो फिल्म हो आमा। विक्रमसम्म 2022 सालमा निर्माण भएको थियो आमा फिल्म। यो फिल्मलाई तत्कालीन श्री 5 सरकारले अर्थात् सरकारी लगानीमा निर्माण भएको थियो फिल्म आमा।
बाबु नगए के भयो त? म तिम्रो हेरचाह गर्छु नि।
हो बाबा हो, मलाई तिमीले हेरचाह गर्नु पर्दैन।
यो फिल्मलाई स्वर्गीय हिरा सिंह खत्रीले निर्देशन गरेका थिए। यो फिल्ममा भुवन चन्द, शिवशङ्कर मानन्धर, वसुन्धरा भूषाल, चैत देवी लगायतका कलाकारहरूको मुख्य अभिनय थियो। अर्को रोचक कुरा त के छ भने त्यो समयमा यो फिल्मको लगानी मात्र 2 लाख रुपियाँ भएको थियो, तर त्यो समयका लागि 2 लाख धेरै ठुलो रकम पनि थियो। आज नेपाली फिल्म उद्योग जहाँ पुगेको छ त्यो जग बसाउने काम गरेको थियो फिल्म आमाले। के तपाईँलाई नेपालको पहिलो फिल्म आमा हो भन्ने यसअघि थाहा थियो? कृपया कमेन्ट गर्नुहोला।